विप्रप्रसादात् धरणीधरोऽहं, विप्रप्रसादात् कमलावरोऽहं, विप्रप्रसादात् अजिताजितोऽहं, विप्रप्रसादात् मम राम नाम। आज म अजा एकादशी व्रतको महात्म्य अर्थात् व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। यो अजा एकादशी व्रतलाई विधिपूर्वक ग्रहण गर्दा समस्त कष्ट समाप्त हुन्छन्, इच्छित फल प्राप्ति हुन्छ, व्रतीलाई पुनर्जन्मको आवागमनबाट मुक्ति मिल्दछ। यो अजा एकादशी व्रतको कथा पद्म पुराणमा उल्लेख छ, जसमा उल्लेख भए अनुरूप भगवान श्रीकृष्ण र अर्जुन बीचको संवाद रहेको छ। यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, हे पुण्डरीकाक्ष, भाद्र महिनाको कृष्ण पक्षको एकादशीको विषयमा बताउने कृपा गरिबक्स्योस्। यही प्रश्नको उत्तरमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे कुन्ती पुत्र, भाद्र महिनाको कृष्ण पक्षको एकादशी व्रत यहलोक र परलोक दुवै लोकको उपकार गर्ने व्रत हो। पौराणिक कालमा भगवान रामको वंशमा अयोध्या नगरका राजाको नाम सत्यवादी हरिश्चन्द्र थियो। यी सत्यवादी हरिश्चन्द्र राजाको कथा हजुरहरूले अन्य पुराणहरूमा पनि श्रवण गर्नु नै भएको छ र यहाँ एकादशीको आज यो अजा एकादशीको व्रत कथामा पनि उहाँ हरिश्चन्द्र राजाकै कथाहरू ल्याएर यहाँ चाहिँ जोडिएको छ। यहाँ भएको कथा अनुरूप चाहिँ सत्यवादी हरिश्चन्द्र राजा चक्रवर्ती राजा थिए। राजा अत्यन्त सत्यनिष्ठ र इमान्दारीका लागि प्रसिद्ध थिए। एकपटक देवताहरूले राजा हरिश्चन्द्र कति सत्यवादी छन् भन्ने निश्चय गर्नका लागि उनको परीक्षा लिने विचार गरे। देवताहरूको योजना अनुसार आफ्नो पुरै राज्य विश्वामित्र मुनिलाई दान दिएको देखे। उनी मैले यो कस्तो सपना देखेँ भनेर अचम्म मानिरहेका थिए। भोलिपल्ट बिहान भयो। बिहानै विश्वामित्र साँच्चैकै दरबारमै टुप्लुक्क आइपुगे। मुनिले राजा हरिश्चन्द्रलाई भने, राजन, तिमीले सपनामा मलाई राज्यदान दिएको देखेँ, त्यसैले म लिन आएको, देऊ। राजा सत्यवादी थिए, उनले पनि यही सपना देखेका थिए। त्यही सपनामै देखेका कारणले सम्पूर्ण राज्य विश्वामित्र मुनिलाई दिए। दान पाएपछि दक्षिणा पनि दिनुपर्छ, दान मात्रै दिएर भएन। त्यसैले दक्षिणा दिनका लागि त केही रहेन, राज्य सबै दान गरिसकेका थिए। पूर्वजन्मको संस्कार अनुसार राजाले आफ्नै पत्नी तारामती र छोरा रोहितलाई बेचेर पनि दक्षिणा पूरा गर्न सकेनन्, दक्षिणा पूरा भएन, आफूलाई पनि बिक्री गरिदिए र मुनिले मागे जति दक्षिणा दिए। राजा हरिश्चन्द्रलाई मसान भूमिको व्यवस्थापन गर्ने चाण्डालले खरिद गरी दास बनाएको थियो। हरिश्चन्द्रलाई त्यो चाण्डालले मसान घाटमा दाह संस्कार गर्नका लागि जति पनि आउने गर्थे ती सबैबाट चाहिँ कर असुल गर्ने काममा नियुक्ति गरेको थियो। चक्रवर्ती राजा चाण्डालको दास बने। यस्तो नीच कार्यमा पनि सत्यनिष्ठ सहित काम गरे, सत्यको साथ छोडेनन्। यसरी धेरै वर्ष बिते। उनी यसबाट मुक्ति पाउने उपाय खोजिरहेका थिए। एक दिन संयोगवश त्यहीँ ती राजा भएको ठाउँमा गौतम मुनि पुगे। ऋषिलाई देखेर हरिश्चन्द्रले प्रणाम गरेर उनले ऋषिलाई आफ्नो दुखी जीवन बताए। हरिश्चन्द्रको कुरा सुनेर महर्षि गौतम पनि दुखी भए। उनले राजालाई भने, हे राजन, भाद्र महिनाको कृष्ण पक्षको एकादशी अजा हो। त्यो एकादशीको विधानपूर्वक व्रत गर र रात्रिमा जागरण बस। यो व्रतको प्रभावले तिम्रो दुःख समाप्त हुन्छ। राजा हरिश्चन्द्रले महर्षि गौतमका कुरालाई मनमा लिइरहेका थिए। र अजा नामको एकादशी आएपछि हरिश्चन्द्रले महर्षिको कथन अनुसार विधिपूर्वक उपवास गरेर रात्रिमा जागरण पनि गरे। यो व्रतको प्रभावले राजाका सबै पाप नष्ट भए, परिवारसँग मिलन भयो र राज्य फिर्ता पाए। ती राजासँग चाहिँ परिवारसँग मिलन चाहिँ यसरी भएको छ। एक रात्रिको कुरा हो। एक स्त्री आफ्नो पुत्रको दाह संस्कार गर्न मसान घाटमा आइन्। उनका साथमा कोही छैन, केही पनि छैन। निर्धनताको कारण उनी धनविहीन भएका कारणले उनीसँग कात्रो किन्ने पैसा पनि थिएन। शवलाई छोप्न उनले आफ्नै लगाएको धोती च्यातेर उडाएकी थिइन्। शव छोप्ने कुनै वस्त्र पनि थिएन। पुत्रलाई दाह संस्कार गर्नका लागि घाटमा लिएर गएकी छन्। त्यहाँ घाटमा चाहिँ तिनीसँग पनि हरिश्चन्द्रले कर मागे। उनको कर उठाउने ड्युटी छ।
एकातिर पुत्र शोक छ, अर्कातिर कर तिर्ने पैसा छैन। अब शव जलाउन नपाउने भएका कारणले गर्दा उनी रुन थाले। हरिश्चन्द्र त सत्यवादी थिए, कर नलिई दाह संस्कार गर्न दिनु सम्भवै थिएन। रात्रिको समय भएकाले त्यो अँध्यारो रात थियो, चारैतिर अन्धकार छाएको थियो, नजिकैको मानिसको अनुहार पनि चिन्न गाह्रो थियो। आकाशमा बिजुली चम्किरहेको थियो, पानी परिरहेको थियो, झमझम वर्षा भइरहेको थियो। संयोगवश त्यो बिजुली चम्केका कारणले ती महिलाको अनुहार देखियो। यसो हेर्दा त ती आफ्नै पत्नी तारामती हुन् भन्ने बुझे हरिश्चन्द्रले। मृतक शव आफ्नै पुत्रको भनेर चिने। उनी दुखी भए, तर पनि कर नलिकन दाह संस्कार गर्न दिनु आफ्नो सत्यव्रतको विपरीत हुन्थ्यो, दिने त कुरै भएन। अत्याधिक पीडाले उनको आँखाबाट आँसु झर्यो। उनले पत्नीलाई सोधे, पुत्रको मृत्यु कसरी भयो? ताराले भनिन्, सर्पले डसेर मृत्यु भयो। यो राजा हरिश्चन्द्रको सत्यवादिताको कठोर परीक्षा थियो। राजाले भने, जुन सत्यको रक्षाका लागि मैले राज्य छोडेँ, आफैलाई बिक्री गरेँ, पत्नी पुत्रलाई बेचेँ, त्यही सत्यको रक्षार्थ यो पीडामा यदि म सत्यलाई अँगालेर बसिन भने म अवश्य कर्तव्यच्युत हुनेछु। अतः कर बिना अन्तिम संस्कारको अनुमति म दिन सक्दिनँ। तारामतीले संयमले काम गरिन्। आफूले लगाइराखेको आधा धोतीलाई च्यातेर करको रूपमा दिएकी मात्र के थिइन्, तत्काल त्यहीँबाट चाहिँ भगवान विष्णु प्रकट हुनुभयो। श्री हरि विष्णुले भन्नुभयो, राजा हरिश्चन्द्र, तिम्रो कर्तव्य निष्ठा धन्य छ। तिमीले सत्यलाई जीवनमा धारण गरी उच्चतम आदर्श स्थापित गरेका छौ। अतः तिमी इतिहासमा सधैँ जीवित रहनेछौ। सबैले तिमीलाई स्मरण गर्नेछन्। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो सबै अजा एकादशी व्रतको प्रभाव थियो, जसले हरिश्चन्द्रलाई गुमेका राज्य र परिवार सबै फिर्ता दियो र पुनर्जन्मबाट छुटकारा प्राप्त गर्नका लागि अत्यन्त पवित्र एकादशी हो अजा एकादशी। यो अजा एकादशी व्रत धारण गर्ने व्रतकर्ताले सबेरे नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा लक्ष्मीनारायण भगवानलाई, जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, पश्चात वस्त्र धारण गराएर तिलक लगाएर विधिवत पूजन गर्ने र उक्त दिन निलाहार बस्ने। सम्भव भएन भने केही फलाहारहरू लिन सकिन्छ, त्यो पनि सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही शुद्ध आहारहरू ग्रहण गर्ने र व्रत धारण गर्ने। भोलिपल्ट स्नान आदि नित्यकर्मबाट निवृत्त भएर फेरि भगवानलाई स्नान आदि गराएर भगवानको सेवा पूजा आरती गर्ने र सम्भव भएसम्म गुरुदेवलाई बोलाएर भोजन गराएर केही दान दक्षिणा दिएर पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई पारायण गर्नुपर्दछ, यानि कि खोल्नु पर्दछ भन्दै अहिलेलाई जय श्री राधे, जय गोमाता।